फूलकुमारी बाटो छट। काममा हिँड्ने मान्छेलाई खाली गाग्री बोकेर बाटो छेक्छस् अलच्छिना।
कस्तो खाली गाग्री, धारामा गएर पानी भरेर आएको देखा छैनस्?
धेरै निउ नखोज है, तेरो गाग्री साग्री फ्यालिदिन्छु नि। उता दाइ नि खोज्ने, यता तँ नि खोज्ने। अस्ति ढुङ्गाले हानेर भाग्दाखेरि भेटिन र मात्रै, भेटेको भए चल्ला निमाटे जस्तो निमाटिदिन्थे। भेटिन र बच्चे तेरो छोरो।
तिमीहरू भन्दा माथिल्लो सोचको छ मेरो छोरो। मैले रोक्छु र मात्र, नभए तिमीहरू जस्तालाई ठिक लगाइदिन्छ।
बढी हुन्छस्, हँ? जाउँ त।
बाबु
छोड्नु मामु, म यसलाई मारिदिन्छु।
छोडिदेऊ बाबु, हुँदैन, छोड, नगर
छोड्नु मामु, छोड्नु भनेको आज म यही कुरा लिएर यसलाई मारिदिन्छु।
बाबु,
के भयो खुट्टा?
होइन चल्नु हुँदैन नि,
मामु, यसले तँलाई जसले दुःख दिन्छ तैँले किन मलाई रोक्नुहुन्छ?
त्यस्तोसँग चल्नु हुँदैन के बाबु।
मेरो छोरो सुध्रिएर यो घरमा आइदियो भने मलाई सुनमाथि सुगन्ध हुन्थ्यो बाबु।
जे होस्, परिवारमा मेलमिलाप भएछ, मलाई पनि साह्रै खुसी लाग्यो बा। अनि मलाई चाहिँ झ्याप्लेले तपाईँसँग भेट्नु भनेर पठाएको नि बा।
हो र बाबु? अनि त्यो झ्याप्ले त बेपत्ता भयो भन्ने सुनेको थिएँ नि त मैले।
दुनियाँको नजरमा पो बेपत्ता त बा।
भनेपछि जिउँदैछ? मान्छेहरूले त मरिसक्यो भन्न थालेछ। पख्नुहोस् बाबु, खाली मुख फर्किनुहुन्न। एक कप चिया मात्रै भयो नि खाएर जानुहोस्। बुहारी, ए बुहारी,
होइन होइन बा, म चिया खान्न, खाए पनि पछि खाउँला, अहिले जान्छु बा। है,
पर्खाउ न पर्खाउ।
तिमी पनि कस्तो कुरा गर्छौ? पानीमाथिको वाना बन्न नखोज न। दाइसँग भेट भयो भने त यत्रो वर्षदेखिको योजना मेरो खेर जाँदैन, त्यो भतिजालाई फिर्ता ल्याउनु पर्यो भनेर कुरा गर्छन्। आफ्नो योजना पनि त फेल हुन दिनु भएन नि।
त्यसो भए यसो गरौँ न त, त्यो केटा राखेको ठाउँमा जाउँ, त्यो केटालाई निकाल्न मिल्दैन भनेर भन्न लगाउँ, अनि दाइलाई लिएर जाउँला। दाइलाई पनि उनीहरूले यसलाई निकाल्न मिल्दैन भनेर भनिदिन्छन्, तर्केर हिँडिराख्नु पनि पर्दैन।
होइन ससुरा छोरी, तिमीले पनि कहिलेबाट यसरी दिमाग चलाउन सुरु गर्यौ?
जग्गा तुरुन्तै खाली गरिदिन्छु भनिहाल्यो, नत्र मैले हानिदिइसकेको थिएँ अर्को साउ।
हेर जङ्गे, सकभर हात हालिहाल्नु हुँदैन, आइलाग्यो भने जाइ लाग्नुपर्छ, तर आफ्नो गल्ती चाहिँ देखिनु हुँदैन।
हुन्छ अर्को साउ। ऊ सन्जु पनि आइपुग्यो।
हामीले यति दुःख गरेपछि तिमीलाई पनि अलि हुनु पर्यो, मलाई पनि अलि हुनु पर्यो। तलबले मात्र के पुग्छ? गाडी होस्, बङ्गला होस्, छोराछोरी राम्रो स्कुलमा पढोस्, के तिमीलाई त्यो चाहना छैन र?
बल्ल बल्ल हर्क साउले काम दिनुभएको छ, धोका दिनुहुन्न।
यो विषयमा तिमी विचार गर। हर्क साहुलाई सबै कुरा किन भन्नु पर्यो?
म जस्तो मान्छेलाई जिउनु बाटो दिएको छ, म चाहिँ धोका दिन सक्दिनँ।
तपाईँले त्यो जङ्गेलाई काम दिनुभएछ होइन, त्यस्तो गुन्डा पालेर पनि हुन्छ त? झन् तपाईँहरूले समाजमा राम्रो काम गर्नुहुन्छ भनेको त यही हो त राम्रो काम।
तपाईँहरू जस्तैले गर्दा हो देश उँभो नलागेको। एउटा व्यक्ति आएर म राम्रो काम गर्छु, के गरेर खान्छु भन्दाखेरि मैले गुन्डा पालेको हुन्छ कि मैले समाजसेवा गरेको हुन्छ? मैले त उसलाई रोजगार दिएको छु, त्यो बापत उसले तलब लिन्छ। त्यसो गर्दा उसले गुन्डागर्दी त गर्न छोडे।
के गरौँ के गरौँ दोमन भएछ। फेरि हर्क साउले थाहा पाए पनि बर्बाद हुन्छ। हर्क साउले सम्पूर्ण प्लटिङको जिम्मा मलाई दिएको छ। मैले त्यहाँबाट हर्क साउलाई थाहै नदिई सन्जुसँग मिलेर काम गरेँ भने त्यहाँबाट जग्गाको मूल्यभन्दा बढीमा हामीले बेचेर अलिक बढी पैसा पनि कमाउन सक्छौँ। एकातिर मान इज्जत प्रतिष्ठा दिने मान्छे छन्, अर्कोतिर पैसा। खोइ कसको पछि लागौँ भनेर तनावमा छु।
नमस्ते।
बस्नु न,
हस् बुवा, अनि आरामै हुनुहुन्छ बुवा?
आराम छ बाबु।
ए खोइ त भान्जा र बहिनीलाई त देख्दिनँ।
बहिनी भित्र चाहिँ छन्, अब भान्जा चाहिँ यहाँ कतातिर खेल्छु भनेर निस्किएको थियो। अनि साँच्चै उतातिर खबर सबैले ठिक छ बा आमालाई?
हजुर बुवा, सबै ठिकै छ। हजुर सबै आराम हुनुहुन्छ।
बुहारी, ए बुहारी, यहाँ बाहिर हेर त को आएको छ।
हजुर।
अनि बुवा, आमा कहिले आउनुहुन्छ अरे? उताको खबर के छ?
उताको सबै ठिक भयो बाबु, भगवान्को कृपाले एकदम राम्रो। अब त 2-4 दिन पछि आमा पनि आउँछ।
ए भनेपछि अब सबै राम्रो हुँदै गइरहेछ। अब कमी भनेको ज्वाइँ साहबको मात्रै भयो यो घरमा।
ए तपाईँ आइस, बस्दै गर्नु ल, म चिया बनाएर लिएर आउँछु।
होइन, चिया पर्दैन, हिँड्दै आएको, गर्मी पनि भइरहेछ, बरु एक गिलास चिसो पानी लेन।
बुवा हजुर पनि पानी पिउने?
होइन, पर्दैन, अहिले मैले भर्खर तातो चिया खाएको, म अहिले पानी नखाने।
ए हस्, ल पानी। अनि त अफिसबाटै आएको हो यता?
अफिसबाट आएको होइन, अब अफिस चाहिँ हिँड्न आँटेको म।
ए
अनि बाबु काम चाहिँ केमा गर्नुहुन्छ नि?
काम चाहिँ म के गर्छु भनेर अहिलेसम्म कसैलाई पनि भन्ने गरेको थिएन। अब हजुर आफ्नै मेरो बहिनीको ससुरा पर्नुभयो, मेरो पनि बुवा समान हुनुहुन्छ। काम चाहिँ म सिआइबीमा गर्छु।
ए भन्न त यस्तो कुरा नमिल्ने नै होला, त्यही भएर नभने होला। ठिक छ, जो पायो बेला यस्तो कुरा भन्न पनि हुन्न।
अनि बुवा, म यो ठाउँमा विशेष मिसन लिएर आएको छु, भन्न पनि मिल्दैन, अनि हजुरले पनि कसैलाई नभनिदिनु होला।
हुन्छ, मैले किन भनिदिनु पर्यो अरूलाई, म भन्दिनँ।
ल अब मेरो खाना बनाउनु बेला भयो, म खाना बनाउनु जान्छु, त बुवासँग गफ गर्दै गर ल। अनि खाना खाएरै जानुपर्छ नि आज।
होस्, पर्दैन।
कस्तो पर्दैन भन्छ?
के भनेको थियो, यहाँ आइसकेपछि त खाना खाएरै जानुपर्छ नि, त्यसो भन्न पाइन्छ? ल जाऊ बुहारी, बनाऊ जाऊ।
त्यही त।
यी बस है।
ओहो काका नमस्कार।
नमस्ते।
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 आउनु न भित्र बस्नु। अघि दाइले नै काका आउँदै हुनुहुन्छ भनेर फोन गर्दै हुनुहुन्थ्यो।
अनि भतिज खै त?
दाइ एकछिन बाहिर जानुभएको छ।
अनि बाबु के छ त उदयको खबर?
ए उदय भाइको त अहिले धेरै राम्रो भइसकेको छ, उसलाई त अहिले घर लाँदा नि हुन्छ।
ए अलि बिस्तारै बोल न बाबु, यहाँ त भित्ताको पनि कान हुन्छ कि।
किन काका, अझै नलाने सोच हो र उदयलाई?
लाने नलाने विचार गरौँला, तर अहिले लगिहाल्न मिल्छ भनेर नभन न।
हजुरलाई मात्रै भनेको नि मैले, अरूलाई कहाँ भन्छु र। उहाँको श्रीमती पनि आउनु भएको थियो, उसलाई पनि मिल्दैन भन्दै। उहाँको दाइ कि को आउनु भएको थियो, उसलाई पनि मिल्दैन मिल्दैन नै भन्दै मैले।
स्याबास, साह्रै खुसी लाग्यो। तिमीलाई एक दिन म थकालीमा लिएर गएर मासु र भात खानिदिन्छु।
ए काका पनि, मासु भात त हामी यहाँ डेली खान्छौँ नि।
के चाहिएको छ भन नि त मलाई, जे चाहिएको छ त्यही ल्याइदिन्छु नि।
होइन, केही चाहिँदैन काका, यति भनिदिनु भइहाल्यो, साह्रै खुसी लाग्यो। ऊ दाइ पनि आइहाल्नुभयो।
दर्शन काका।
भाग्यमानी बस।
काका किन यहाँ आउनुभएको हो? मलाई भन्नुभएको भए म आफै आइहाल्थेँ नि।
अनि भतिज, हाम्रो उदयको खबर के छ नि?
काका हामी बाहिर बसेर कुरा गरौँ न ल।
हुन्छ, जाउँ त।
उदयलाई लिएर जाने विचार गरेर आउनुभएको हो र काका?
त पनि कस्तो कुरा गर्छौ भतिज? लाने भए त पहिल्यै लगिहाल्थ्यो नि। यतै 2-4 दिन त्यसलाई राख्नुपर्ने छ, केही मिलाउनु पर्ने छ क्या।
हुन्छ काका, राख्नलाई त के समस्या छ र? काका चिसो तातो केही लिनुहुन्छ कि?
आउने बित्तिकै बाउले चिया खुवाइसक्यो मलाई। तैँले जत्तिकै सम्मान गर्छन् नि केटाहरूले।
फेरि लिँदा के भयो त काका? यो सबै हजुरकै then त हो नि।
हेर भतिज, मैले त तँलाई बाटो मात्र देखाएको हो, यो सबै त तैँले आफैले गरेको हो नि।
म जस्तो मान्छेले यत्रो सिर्जना गर्न जिन्दगीभरको कमाइले नि पुग्दैन थियो नि काका। यो सब तपाईँले नगरिदिनु भएको भए मेरो लागि सपना मात्रै हुने थियो।
यो सब कुरा छोडिदे भतिज। अब उदयको लागि उदयको बाबुआमा श्रीमती यहाँ आउन सक्छन्। त्यो आयो भने उसलाई अझै केही समय राख्नुपर्छ भनेर तैँले भन्नुपर्छ। यो सब मिलाउन सम्भव छ त भतिज?
किन चिन्ता लिनुहुन्छ त काका? काकाको लागि त ज्यान हाजिर छ नि।
भोलि यो कुरा बाहिर लिक भएर गयो भने त दाजुभाइको पारिवारिक सम्बन्ध नै बिग्रिन सक्छ। हामीले यो गर्न सक्छौँ भन्ने मात्र गर्नु पर्यो।
अहिले उसलाई लान मिल्दैन, 2-4 महिना राख्नुपर्छ। आयो भने त्यसै भनिदिला नि, के फरक पर्छ र?
फेरि त्यो बाबुले त अहिले लान मिल्छ भनेर भन्दै थियो। दुईटा कुरा बाहिर गयो भने त राम्रो हुँदैन नि।
मेरो अनुमति बिना यहाँ कसैलाई राख्न वा छोड्न पाइँदैन। छोड्नै परिहाल्यो भने मलाई सोध्छन् एकचोटि, त्यतिखेर म मिलाउला नि, किन टेन्सन लिनुहुन्छ र?
मेरो लागि मेरो भतिजले यतिको गर्छ भन्ने म पूर्ण विश्वस्त थिएँ। त्यसो भए म ढुक्क भएँ। आउन चाहिँ दाइ भाउजू आउन सक्छन्, बुहारी आउन सक्छ। विचार गर्नु, सम्बन्धित मान्छेसँग कुरा गर्दाखेरि सम्बन्धित मान्छेलाई मात्र भेट्न दिनु नि।
हुन्छ काका, यहाँ डेस्कमा भएको मान्छेले मात्र कुरा गर्न मिल्छ, अरूले मिल्दैन। हजुर ढुक्क भएर जानुहोस्।
हुन्छ नि, त्यसो भए म लागेँ।
हुन्छ काका।
ए जङ्गे,
ए हजुर विनोद गुरु नमस्कार।
नमस्ते। हिजो आज कता हो जङ्गे? बेपत्ता छौ त, गाउँमा देखि नै छाड्यौ।
हिजो आज अलि बिजी छु विनोद गुरु, जागिर खान थालेको छु। बिहान चाँडै जान्छु अनि फर्किँदाखेरि बेलुका अलि ढिलो हुन्छ, त्यही भएर भेटघाट नभएको।
ए राम्रो भएछ, जागिर चाहिँ कहाँ खान थाल्यो?
त्यतिकन वर्ष आवारा लफङ्गा भएर हिँडियो, न समाजको आफ्नो बनियो न त परिवारकै। हर्क साहुले राम्रो मान्छे बन्छस् त भनेर कामको अफर गर्नुभयो। अहिले म त्यही हर्क साहुकोमै काम गरिरहेको छु।
ए, हर्केकोमा काम गर्न थाल्यौ? अनि काम चाहिँ के गर्छौ नि? कामै गर्छु भनेको भए त मैले पनि गरिदिन्थेँ नि। राम्रो काम खोजेर समाजको लागि केही गर्छु भनेको भए त मैले पनि तिमीलाई जागिरमा लगाइदिन्थेँ नि।
अब के भन्नु विनोद गुरु, पहिला काम नपाउन्जेल कसैले केही वास्ता बिस्तै गर्नु भएन। अहिले काम पाएपछि सबैले अफर दिन्छन्। सन्जुले नै अफर दिइरहनु भएको छ, तपाईँले नै अफर दिइरहनु भएको छ। अहिले काम चाहिँ हर्क साहुको त्यो सहरको प्लटिङको जग्गाको रेखदेख गर्छु।
ठिक छ, तिमीलाई चित्त बुझेको छ भने त मेरो भन्नु केही छैन, तर त्योभन्दा राम्रो ठाउँमा काम पायो भने गर्छौ त?
ठिक छ विनोद गुरु, अब अझै राम्रो काम पाउँदा त कसले नगर्ला र? त्यस्तो छ भने भन्नु न, यसो काम हेरौँला, चित्त बुझ्दो रहेछ भने गरौँला।
ठिक छ, म तिम्रो लागि राम्रो ठाउँमा बुझेर खबर गरौँला नि त।
तर नि विनोद गुरु, मलाई यो समाज, परिवार र प्रहरी प्रशासनहरूबाट समस्यै समस्या भइराख्दाखेरि निस्वार्थ साथ दिएर सहयोग गर्नुहुने हर्क साहु पहिलो व्यक्ति हुनुहुन्छ। उहाँलाई कसरी धोका दिन सक्छु होला र मैले? ल विनोद गुरु, मलाई पनि उता सन्जुले पर्खिरहेको छ, म अहिले लाग्छु।
साँझ परिसक्यो, उहाँ पनि कहाँ जानुभएको हो, अहिलेसम्म घर आउनु भएको छैन।
ए ससुरा छोरी, ससुरा छोरी।
ए हजुर आइस्यो, कति ढिला गरिसक्यो, झमक्कै साँझ परिसक्यो, कहाँ गइसकेको थियो हो?
होइन, कस्तो कहाँ गएको भनेको तिमीले? तिमीलाई म कहाँ गएको तिमीलाई थाहा छैन र?
होइन, त्यसैको लागि बिहानदेखि अहिलेसम्म लाग्छ त।
लाग्यो नि समय, कसैलाई नराम्रो काम गर भनेर कन्भिन्स गर्न कहाँ सहिलो छ र?
ल ल जाउँ भित्र। हजुरलाई पनि कुरा गर्ने मान्छे भेटेपछि त समय गएकै थाहा पाइसिन्न, मलाई थाहा नभएको हो र।
ल ल, हजुर नै जानिसिन्छ सबै थोक, जाउँ हिँड्यो भित्र।
यसपालि पनि विदेशबाट केही ल्याइनस् होइन, खाली हात आइस। के ल्याइस् मलाई?
आलु बेलुका आइदिनु, म दुईजना बसेर पोलेर खाउँला।
तैँले त्यही त भन्नु जाने जस्तो एउटा आलु आलु, त्यही भएर जिउ पनि आलु जस्तो भइसक्यो तेरो।
मलाई आलु रे, आफूले आफूले कहिले हेरेछस् कहिले?
यसो ल्याउनु पर्छ नि ब्ल्याक लेभल रेड लेभल।
ल्याएको त हो नि, एयरपोर्टमा उहाँ सबै खोतालेर ब्यागहरू खोतालेर यस्तो दुःख दिए कि
अनि तँ जस्तो लोभीले भन्ने यस्तै त हो नि। कुरा गर्यो पुरैको दुःख।
लाज छैन तँलाई, मलाई लोभी भन्छस्। म आएको यत्रो बेर भइसक्यो, चिसो तातो के खान्छस् भनेर भनिस्।
विदेशबाट आएर त साह्रै हेप्यो मलाई। ए युवराज, जाँदा एक बोतल बियर लिएर आइज चिसो।
एउटा बेरमा टार्न खोज्यो मलाई। बेलुका लामाकोमा जाउँला अनि टन्न खाउँला। तैँले तिरेन भने म तिरौँला पैसा।
नाटक नगर न, खाइसकेपछि ट्याक्सी भाडा त मैले हालेर पठाउनु पर्छ, अझ फुर्ती पैसा म तिरौला। विदेशबाट आएर पैसोको धाक।
यो कुरा छोड, भोलि 5 बजे म फोन गर्छु। मर्निङ वाक जानु पऱ्यो, पेट त घटाउनु पऱ्यो नि।
बेलुका बेलुका लामा गएर रक्सी र मासु खान छ, अनि बिहान बिहान मर्निङ वाक गरेर तेरो ज्यान घट्छ र।
ओ सन्जु सर, के गरे यो यसरी यार, थाहा नदिई यसरी माटो बेच्ने? खोइ यहाँको माटोहरू के गरे यो? मार्दैन मलाई?
एकछिन सुन त कुरा,
अर्को साउलाई सोध्नुभयो एकचोटि, आँखा झिमिक माल गायब यार, एकछिन ढिलो आउँदा यत्रो गरिसकेछ, मार्दैन मलाई? मेरो जागिर धरापमा पार्ने?
शान्त बस न भाइ, शान्त बस न। म एउटा कुरा भन्छु नि, सुन पर्ले।
के सुन्नु तपाईँको कुरा पनि यार, मान्छेको बल्ल बल्ल यार काम पाएको छ, यस्तो तरिकाले त मान्छे जागिर जाँदैन।
तिमीलाई कोही टेन्सन हुँदैन नि यार, म छु नि, म मिलाउँछु नि यार।
यो त सिधै बेइमानी भएन? कसैको जग्गा लगानी गरेर प्लटिङ गर्छु भन्दैमा अर्को जग्गाको माटो बेचिदिने, सोध्नु खोज्नु पर्दैन?
जग्गा मिलाउनु खोजेको डोजरलाई पनि अप्ठ्यारो भयो, त्यही भएर दुई चार टिप पठाइदिएको।
के को दुई चार टिप मात्रै हुन्छ? त्यत्रो डाँडो यार, यत्रो आदि भइसक्यो, सयौँ टिप गएको छ यहाँबाट, दुई चार टिप भन्ने तपाईँ? म त अर्को साउलाई फोन गरेर भनिदिन्छु।
किन आवेगमा आएको? राख न फोन गोजीमा, राख न, राख न।
किन राख्ने फोन गोजीमा? ल भन्नु के हो कुरो?
किन टेन्सन लिएको? म अलिअलि खर्च दिन्छु नि तिमीलाई, किन भन्नु पर्यो हल्का साहबलाई?
अँ हुँदैन हुँदैन,
धेरै नकराउ न भाइ, म तिमीलाई 5 लाख रुपियाँ दिन्छु नि, हल्का साहबले किन फोन गर्नु पर्यो?
त्यसरी हुँदै हुँदैन।
ल ल भयो, 5 लाख होइन 10 लाख दिउँला, अब त चुप लागेर बस।
यो 5 लाख 10 लाखको कुरो नगर्नु त तपाईँ। 50 लाख दिने हो
यति मुला माटोको 50 लाख आउँछ? नचाहिने कुरा नगर न भाइ।
तपाईँले? यहाँ माटो बेच्या हो, योभन्दा मुनि बाल्लै बाल्ला थियो, बाल्ला बेच्या हो तपाईँले। 50 लाख दिने भए दिनु, होइन भने म अर्को साउलाई भनिदिन्छु।
ल ल भयो, 50 लाखै दिउँला।
ल अब त्यति दिने भए चाहिँ म राजी छु, तर पनि एकचोटि हर्क साउलाई फोन गरेर चाहिँ जानकारी दिन्छु म।
हल्का साहबलाई किन फोन गर्नु पर्यो?
होइन होइन, फोन त एकचोटि गर्नै पर्छ,
होइन, मेरो कुरा सुन न, माटो फालेर पनि उसको जग्गा घट्ने होइन।
एकचोटि फोन त गर्नै पर्छ।
ल ल भइगयो, बेलुका लामामा बसेर मजाले गफ गर्दै खाँदै गरौँला है। ल पखै फोन आयो एउटा। हेलो,
हेलो हर्क साउ,
माटो लाने रे किन?
यहाँ अब काम गर्दै जाँदाखेरि 8-10 टिप माटो अलिकति बढी निस्क्यो, यहाँ यताउति काम गर्न नि अप्ठ्यारो भयो, यसलाई पन्साउनु पर्ने भयो, यसो अरू बाहिर गाडीलाई पठाइदिउँ।
ए हुन्छ हुन्छ, डोजरलाई अप्ठ्यारो पऱ्यो भए दुई चार टिप लगाउनु देऊ नि त, के भयो र? धेरै चाहिँ लानु नदिनु नि।
भयो भयो, यति भयो भयो
चुप लाग्नु न, कुरा गर्दैछु। हजुर
त्यो सन्जुको चाहिँ ख्याल गर्नु नि, मान्छे छट्टु छ नि, काको फुल चोर्ने खालको छ।
हुन्छ हुन्छ,
ल ल त्यो मिलाएर गर न, अनि बेलुका चाहिँ मलाई खबर गर्नु के भयो कसो भयो। नभए आउँदा पनि हुन्छ, म त्यतै पसलतिर हुन्छु होला।
भयो भयो नि कुरा, सक्यो कुरा।
हस् हस्। कस्तै यार, बल्ल बल्ल कुरा गरेर यहाँ कुरा मिल्दैछ, बिचमै बोलिदिएर शङ्का गराउने बाटो गराउँछ।
अब त कुरा मिलिहाल्यो नि, के को टेन्सन?
टेन्सन हुन्न र भने 8-10 टिप भनेर ढाँटेछौँ, किनभने 2-3 हजार टिप माटो जान्छ, अनि थाहा पायो भने बर्बाद हुन्छ,
ए गए पनि के फरक पर्छ? जग्गा घट्ने होइन, टिपको कति पर्छ त्यो तिमीलाई थाहा छैन?
थाहा पायो भने मलाई बर्बाद हुन्छ कि मलाई गाह्रो पर्छ।
केही हुँदैन, केही हुँदैन, थाहै हुँदैन नि।
बल्ल बल्ल यार काम पाएको छ,
के जग्गा त उसको घटेको छैन नि, जति जग्गा छ उसको त्यही हुन्छ उसको।
जग्गा त घट्दैन, त्यो त हो, म पनि मान्छु कि,
फेरि ढुक्क बस्नु न यार, म तिमीलाई हेरिदिन्छु नि, टेन्सनै छैन नि तिमीलाई।
माने मैले माने, त्यही भएर त अर्को सरलाई फोन गरेर भने त मैले त्यस्तो गरौँ
ठिक छ, उसलाई पनि जानकारी भयो नि यार, त फेरि टेन्सनै छैन नि यार।
जानकारी त भयो, थाहा नहोस्।
थाहा हुँदैन यार, थाहा तिमी पिर नले, म मिलाउँछु कुरा।
ल मलाई अब 50 लाखको चेक बनाइदिनु मेरो, अब जाउँ।
दाइ, दाइ
हजुर। ए काका नमस्ते।
नमस्ते। दाइलाई बोलाउ त।
एकछिनै काका, म भित्रबाट कुर्सी लिएर आउँछु।
पर्दैन, बसिहालेँ नि, बरु दाइलाई बोलाउ न।
बुवा त बाहिरतिर निक्लिनु भएको छ, काकालाई म पानी लिएर आउँछु है।
पर्दैन पानी, भइगयो।
त्यसो भए आज मोही पनि पारेको छ, गर्मी पनि छ, मोही खाउँ न त है काका।
लु भइगयो। मलाई मै पनि खासै त्यति मन पर्दैन, बरु दाइ चाहिँ कतिखेर आउनुहुने हो?
त्यसो भए चिया खाउँ न त, म चिया बनाउँछु। त्यतिखेरसम्म बुवा पनि आउनुहुन्छ कि?
भइगयो, बनाउनु पर्दैन, आफ्नै घर हो, मन लाग्यो भने म फेरि भनौँला नि।
बुवा कहाँ जानुभएको हो भनेर पनि जानुभएको छैन। फेरि बाउ पनि स्कुल गएको छ, म पनि घरमा एक्लै छु।
भइगयो, तिमी पनि दाइलाई खोज्न कहाँ जान्छौ? म आएको कुरा दाइलाई भनिदेऊ न, अहिले म पनि जान्छु।
किन हतार गर्नुभएको काका? एकछिन बस्नु न, बुवा आइहाल्नुहुन्छ नि। अनि काका, उदयको बारेमा केही सोच्नुभयो हजुरले?
बुहारी, उदयकै विषयमा कुरा गर्नुको लागि दाइसँग मैले भेट्न खोजेको। त्यसको चिन्ता त मलाई पनि छ नि, उदय पनि मेरो छोरो जस्तै होइन र? त्यसलाई निकाल्नु पर्यो, घर ल्याउनु पर्यो, तिमीहरूको घर परिवार राम्रो होस् भनेर त्यसै सन्दर्भमा कुरा गर्नको लागि दाइलाई भेट्न खोजेको।
हुन्छ नि त काका, म बुवा आएपछि हजुर आउनुभएको थियो भनेर भनिदिन्छु बुवालाई। कि एकछिन बस्दै गर्नु न त, बुवा पनि आइपो हाल्नुहुन्छ कि?
ठिकै छ बुहारी, म अहिले जान्छु, मेरा पनि एक दुईवटा काम छन्, फेरि म आउँला नि।
हर्क साहब नमस्कार।
नमस्कार नमस्कार। काम कस्तो चलिरहेछ? माटो कति जति हटायो?
त्यही 8-10 टिप जति माटो पन्साउनु पर्ने थियो, त्यही माटो सार्नलाई डोजर लगाएको, त्यो डोजर फसेर फेरि अर्को डोजर ल्याएर त्यसलाई निकाल्न खन्दा खन्दा टन्नै माटो गयो नि हर्क साहब।
पुरै माटो हो र त्यो डोजर फस्नुलाई? त्यो बलौटे माटो छ त्यहाँ, डोजर त फस्नु नपर्ने हो त, बर्खा महिना पनि होइन।
फेरि त्यो डोजर चलाउने अपरेटर पनि नयाँ नयाँ खालको रहेछ, खासै राम्रो चलाउँदैन, त्यही भएर फसायो नि त्यसले।
सन्जु छ नि, लोभी छ नि फेरि, त्यो अलिअलि पैसा 5-5 रुपियाँ गरेर लोभ गर्छ, अनि नयाँ नयाँ सिकारु सिकारु मान्छे ल्याउँछ त्यसले। त्यही भएर आफूले केयर गर्नुपर्छ है।
तपाईँ टेन्सन नगर्नु न हर्क साहब, तपाईँ त्यहीँ भए जत्तिकै म राम्रोसँग हेरिहाल्छु नि।
होइन जङ्गे, त्यो माटो सुम्याउँदाखेरि धेरै गहिरो गर्नु हुँदैन नि, फेरि जग्गा बेच्न गाह्रो हुन्छ।
त्यो त हो नि हर्क साहब, तर सन्जुले पनि राम्रो काम गर्दो रहेछ नि, मजाले जग्गा समाएर राम्रो प्लटिङ गर्ला जस्तो छ।
त्यो जग्गा बेच्ने बेलामा आफै अगाडि बढ्नु नि, त्यसले डिल गऱ्यो भने त भसक्क बनाउँछ नि, बाटो छ त्यो मान्छे।
हुन्छ हर्क साहब, त्यो सन्जु मैले चिनिसकेको छु, त्यस्तो फटाइ काम त नगर्ला, तर पनि म काम नसकुन्जेल छोड्दै छोड्दिनँ नि। सानसानो काम पनि म तपाईँलाई जानकारी गराइहाल्छु नि,
हेर जङ्गे, म साइडतिर पनि आउनु भ्याएको छैन, सबै काम तिमीलाई जिम्मा दिएको छु, वनवासी नहोस् नि फेरि।
टेन्सन नलिनु न हर्क साहब, म हुँदा हुँदै।
साँच्ची त्यहाँको माटो चाहिँ कहाँ लगेर बेचेको छ?
माटो त कहाँ बेच्नु नि हर्क साहब, सन्जुले उहाँ आफ्नै खेत पुर्न भनेर उसकै खेतमा लिएर गयो नि सबै माटो।
भइगयो, जति लनु लगिहाल्यो।
अब भएको माटो चाहिँ हाम्रो तल खेत छ नि, त्यो पुर्नुपर्छ। अब
ए त्यो तपाईँको तल खेतमा त निकै गहिरो छ नि, निकै माटो लाग्छ जस्तो छ त्यहाँ, लगभग 40-50 टिपरै लाग्छ कि।
कहाँ जङ्गे 40-50 ट्रिपको कुरा गर्छौ, 5-7 ट्रिप भए पुग्छ के त्यहाँ?
ल अब जति लाग्यो नि थाहा भइहाल्छ नि, भोलि बिहानदेखि ओसार्न लगाइदिउँला कि भोलि बिहानबाट पुर्दिउँ त?
हुन्छ, बिहानदेखि पुर्न लगाऊ। त्यो टिप्परको पैसा छ नि सन्जुलाई तिर्न लाउने हो नि, त्यसले लगाएको छ नि माटो,
एक नम्बरको लोभी छ त्यो, के तिर्छ होला र त्यसले? तिर्छ जस्तो लाग्दैन। त्यही पनि म एकचोटि कुरा चाहिँ गर्छु।
नतिरेर सुख, त्यत्रो माटो लगाएको छ त्यसले, तिरेन भने भोलिदेखि माटो लानु बन्द गरिदेऊ त्यसलाई।
हुन्छ हर्क साहु, म त्यसै गर्छु। त्यसले तिरेन भने माटो लानै बन्द गरिदिन्छु। ल हुन्छ हर्क साहु, म जान्छु नि अहिले, कि हजुर पनि जानुहुन्छ सँगै?
होइन, तिमी जाँदा गर, म एकछिनमा आउँछु।
मामु, मामु।
ए आयो। अनि बाबु, आज तिम्रो स्कुलमा पढाइ कस्तो भयो?
राम्रो भयो मामु। अनि बुवा खोइ त, कहाँ जानुभयो मामु?
खोइ तिम्रो बुवा त कहाँ जानुभयो कहाँ, बिहान तिमीलाई स्कुल पुर्याएदेखि घरै आउनुभएको छैन।
बुवा कहाँ हिँड्नुहुन्छ? एकछिन घर बस्नुहुन्न म स्कुल गएपछि?
धेरै जस्तो बुवा बाहिरै त बस्नुहुन्छ नि, तिमी स्कुलबाट घर आएपछि मात्र आउनुहुन्छ।
ए बुवा पनि, अब म स्कुलबाट आएपछि कोसँग खेल्नु? मेरो खेल्न साथी नै भएन।
अब खाजा के खाने? मकै भटमास खाने?
हुन्छ,
ल म ल्याइदिन्छु, बस्दै गर। ल खाऊ मकै भटमास। लुगा खोल्नु पर्दैन?
खानु न, खानु न, तपाईँ पनि खानु।
खाऊ तिमी खाऊ। तिमी चिन्ता नगर न बाबु, अब केही दिनमा तिम्रो बाबा पनि आउनुहुन्छ, अनि बाबासँग खेल्नु है।
कहिले आउनुहुन्छ मेरो बाबा?
आइहाल्नुहुन्छ नि अब 2-4 दिनमा। ल अब खाजा पनि खाइसक्यो, यो थालु त राखिदिन्छु ल।
मामु छिटो मेरो लुगा फेरिदिनु अनि म बुवालाई खोज्न जान्छु।
कहाँ एक्लै जानु, बुवा आइहाल्नुहुन्छ नि, अब पर्दैन जानु, नाना फेरेर पढ्न बस्नुपर्छ।
बुवा के यही मन्दिरमा हुनुहुन्छ कि उहाँ चौतारामा त हुनुहुन्छ नि? भेटेर ल्याइहाल्छु नि।
जान्छौ त?
जान्छु।
ल म नाना फेरिदिन्छु, अनि बाटोको छेउबाट गएर लिएर आउनु खोजेर ल। ल।